अबका प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने, कुनै पनि निर्देशन मलाई शिरोधार्य हुन्छ।
भोलि रास्वपालाई दुई तिहाई पुर्याउन तपाईँहरूको साथ चाहिँदै गर्दा तपाईँहरूको प्रतिक्रिया अथवा तपाईँहरूको त्यहाँ उपस्थिति कस्तो रहन्छ?
सहकार्य गरिन्छ।
जनता र राष्ट्रका हितमा हुने कामहरू आउँछन्, त्यो बेला सिट सानो भए पनि हाम्रो स्वर सानो हुँदैन। हामीले कदापि जनता र राष्ट्रको हितमा हुने कामलाई अगाडि बढ्न दिँदैनौँ।
जनताको एजेन्डा कुनै पार्टीको हुँदैन, सबै हामी दलहरूको हुन्छ होइन।
राष्ट्र र जनताको पक्षमा हुने काममा हाम्रो कुनै बाधा अवरोध हुँदैन। हामी बारात उठेर त्यो कुरालाई सहयोग गर्छौँ।
सहकार्य गर्नुपर्छ।
पूर्व समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, त्यो समर्थन नगुमाओस्।
तपाईँको 46 सालपछिको सबैको चाहिँ छानबिन गरौँ, हाम्रै पार्टीको केन्द्रीय अध्यक्षबाट छानबिन गरौँ भनेर।
जनताको जीवनलाई छुने गरी रास्वपाले काम गरिरहेको लक्षण देखिन्छ 100 दिनभित्र।
हजुर। अब बालेन्द्र शाह प्रधानमन्त्री, बालेन्द्र शाहलाई प्रधानमन्त्री कहिले भन्न पाइन्छ?
छैन मैले।
जनताले त्यो पनि प्रश्न गरिरहेका छन्।
अनि त्यो त संसदीय प्रक्रिया छ, संसदमा उहाँले बहुमत स्पष्ट गरेर शपथ लिने प्रक्रिया हुन्छ।
हजुर।
त्यो प्रक्रिया पूर्ण हुन जति दिन लाग्छ त्यति नै लाग्ने हो। अलिकति धैर्य गर्न अनुरोध गर्छु म, अति शीघ्र बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिनुहुन्छ।
यति बेला सामाजिक सञ्जालमा रास्वपाका नेताहरू चाहिँ यो यो कारणले म मन्त्री हुँ, म दावेदार हुँ, मै हुँ मन्त्री भन्न अहिले मिडियाबाजी भइराखेको छ।
होइन
यसले कतै रास्वपा अब फुटको सङ्घारमा गयो कि भित्र गुटबन्दी सुरु भयो कि भन्ने छ, के हो यो?
होइन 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 होइन, त्यसरी
किन यति धेरै महत्त्वाकांक्षी मान्छेहरू रास्वपामा छ? यसले भोलि रास्वपालाई सिद्ध्याउने हो कि के हो यो?
तपाईँले भनेका ती पात्रहरूमा म पर्दिनँ।
हजुर।
लोकतन्त्रमा कसैले आफ्नो इच्छा व्यक्त गर्न पाउने नैसर्गिक अधिकार हो क्या? इच्छा व्यक्त गर्न पाइन्छ, त्यो इच्छालाई फिल्टर गर्ने संयन्त्र, नीति र नियत पार्टीसँग छ, पार्टीले निर्णय लिने हो। अबका प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने लगायत पार्टी नेतृत्वले निर्णय लिने हो। इच्छा व्यक्त गर्न त लोकतन्त्रमा पाइयो।
सामाजिक सञ्जाल हेर्दै गर्दा त सांसदभन्दा बढी मन्त्री हुने हो कि रास्वपाको भन्ने देखियो क्या, चर्चा दाबी गरेको हेर्दाखेरि।
तपाईँले भनेका ती पात्रमा म पर्दिनँ, मेरो आफ्नो कुनै अपेक्षा छैन।
हजुर, जस्तो कि यहाँलाई रास्वपाबाट मन्त्रीको रूपमा अफर आयो भने तपाईँको के हुन्छ? कुन मन्त्रालय दियो भने, अथवा यदि त्यो हाइपोथेटिकल तपाईँले लिनुहोस् भन्न खोजेको हाम्रो त चाहना छ, तर पनि यदि पार्टीले त्यो किसिमको अफर गर्यो भने के हुन्छ तपाईँको प्रतिक्रिया?
पार्टीको कुनै पनि निर्देशन मलाई शिरोधार्य हुन्छ।
हजुर।
पार्टी नेतृत्वको, मेरो पार्टी सभापतिको, मेरो वरिष्ठ नेताको कुनै पनि निर्देशन मलाई शिरोधार्य हुन्छ।
अब अन्तमा अब संसद खुल्दैछ केही दिनपछिबाट, संसदमा यहाँहरूले के के कुरालाई प्राथमिकताको साथ अब मुखरित गर्नुहुन्छ? जनताले हेर्न पनि चाहिराखेका छन्, सुन्न चाहिराखेका छन्, अब के के कुरालाई प्राथमिकताका साथ संसदमा स्थान दिनुहुन्छ अन्तमा?
मूलत जेनजी आन्दोलनका मुद्दाहरूलाई संस्थागत गर्नु छ।
हजुर,
संविधान पुनर्लेखन अथवा संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नेदेखि सङ्घीयताको ढाँचामा सुधार गर्नेदेखि यो कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गर्नेदेखि सर्भिस डेलिभरीमा सुधार गरेर जनताले अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सम्मका मुद्दाहरू छन्। जेनजी आन्दोलनका मुद्दाहरू पनि तिनै हुन् र रास्वपाले सुरुदेखि नै उठाउँदै आएका मुद्दाहरू पनि तिनै हुन्।
हुन्छ हुन्छ रमेशजी, यहाँलाई।
त्यसकारण यही कुरामा हाम्रो प्राथमिकता रहन्छ।
जुन किसिमको सदनमा सहभागिता हुँदैछ, जुन किसिमको वर्ग युवाहरू आउँदैछ, मलाई त्यति असहज परिस्थिति हुन्छ भन्ने लागेको छैन। मैले यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु, किनभने जनताको एजेन्डा कुनै पार्टीको हुँदैन, सबै हामी दलहरूको हुन्छ होइन जनताको एजेन्डा।
अनि यसमा
त्यसैले गर्दा सहकार्य गर्नुपर्छ।
अनि यो हिन्दू राष्ट्र प्रदेश खारिजसँग सम्बन्धित कुरामा रास्वपा अब अडिग हुन्छ कि लचिलो बनिन्छ होला?
हजुर, रास्वपा त कस्तो बन्छ त्यो त उहाँहरूकै पार्टीलाई तपाईँहरूले सोध्न पर्छ होइन।
हजुर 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 हजुर।
हामी त स्पष्ट छौँ हिन्दू राष्ट्रको मुद्दामा अहिले पनि होइन सहकार्य गरिन्छ यी कुराहरू।
तपाईँहरू पनि सहकार्य गरेर जानुहुन्छ नि त, सहकार्य गरेर। अब हिन्दू राष्ट्रको एजेन्डामा र प्रदेश खारिजमा तपाईँहरूको अब रास्वपाको सहकार्य र काङ्ग्रेससँग सहकार्य कस्तो हुन्छ?
अब हामीले यो प्रस्ताव सधैँभरि लगिराख्छौँ, किनभने हाम्रो एजेन्डा नै हो।
हजुर।
उहाँहरूले यसमा बहस र छलफल गर्नुपर्ने म देख्छु, किनभने यो आम नेपाली जनताले उहाँहरूलाई साथ दिँदै गर्दाखेरि पनि धेरै मान्छेहरूले हिन्दू राष्ट्र ल्याउनुपर्छ है, राजा चाहिन्छ है, प्रदेश खारेजी गर्नुपर्छ है भन्ने आवाजहरू हामीले उहाँको क्याम्पेनिङमा पनि सुनिराखेको हौँ। त्यसले गर्दाखेरि त्यसको निर्णय के हुन्छ मलाई थाहा छैन, तर कमसेकम त्यो विषयलाई वार्ताको चाहिँ बहसको चाहिँ समय दिनुहुन्छ जस्तो लाग्छ।
अनि रास्वपाको घोषणापत्रमा यो तपाईँको यो संवैधानिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक हुन्छ अरे होइन भन्ने कुराहरू आइरहेका छन्, तर रास्वपामै प्रत्यक्ष र समानुपातिकमा जितेका केही व्यक्तिहरू पनि भ्रष्टाचारको मुद्दामा परेका छन्, उहाँहरूको पनि सम्पत्ति छानबिन हुन्छ?
त्यो त तपाईँले रास्वपालाई सोध्ने प्रश्न हो, तर पनि म विश्वास गर्छु अब जुन पार्टीले तपाईँको सुशासनको मुद्दा लिएको छ उसले मेरो र तेरो भन्न मिल्दैन, सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ।
हजुर,
राप्रपाले पनि यो त पहिल्यैदेखि भन्दै आएको, तपाईँको 46 साल पछिको सबैको चाहिँ छानबिन गरौँ, हाम्रै पार्टीको केन्द्रीय अध्यक्षबाट छानबिन गरौँ भनेर हामीले त भन्दै आइराखेकै छौँ।
पुष्पजी, जस्तो कि
भनेपछि यो निर्वाचनमा चाहिँ राजसंस्था पक्षधरहरू, हिन्दू राज्य भन्नेहरू, प्रदेश खारेज गर्नुपर्छ, सङ्घीयता मान्नु हुँदैन भन्ने चाहिँ कमजोर देखिनु भयो नि तपाईँहरू, होइन?
ठिकै छ, जनताले यसपटक चाहिँ तपाईँको नयाँ अभिमत दिनुभयो होइन, त्यसलाई सम्मान गर्नुपर्छ। चुनावमा पराजय हुँदैमा तपाईँको एजेन्डाकै हार हुँदैन। कहिलेकाहीँ एजेन्डाप्रति मान्छेहरूको लगाव हुँदाहुँदै पनि एकपटक यो माहौलले के भनिरहेछ, एकपटक यो चाहिँ नयाँ पार्टीलाई भोट दिएर हेरौँ न त भनेर भन्ने गर्ने कुरालाई हामीले सम्मान गर्ने हो र हाम्रो पार्टीले जुन एजेन्डा बोकेछ त्यसलाई हामी निरन्तर लिएर जान्छौँ। उहाँहरूले पनि देशभरि गएर जनताको आवाज सुन्नुभएको छ, जनताको भावना बुझ्नुभएको छ। मलाई लाग्छ, मलाई यतिको युवा वर्गहरू व्यक्तित्वहरू आइसकेपछि चाहिँ थोरै सङ्ख्यामा भएको के अरे जनता थोरै सङ्ख्यामा भएको मुद्दालाई पनि बहस र वार्ताको चाहिँ प्लेटफर्म बनिन्छ जस्तो लाग्छ सदनमा।
सुन्नुहोस् न, जस्तो कि तपाईँहरूको साथ बिना रास्वपाले दुई तिहाई पुर्याउन नसक्ने अवस्था देखिन्छ।
हजुर,
भोलि रास्वपालाई दुई तिहाई पुर्याउन तपाईँहरूको साथ चाहिँदै गर्दा तपाईँहरूको प्रतिक्रिया अथवा तपाईँहरूको त्यहाँ उपस्थिति कस्तो रहन्छ?
यस्तो हो, उहाँले दुई तिहाई पुर्याउँदै गर्दा उहाँहरूको एजेन्डा के हो त होइन, त्यो कुरालाई चाहिँ हाम्रो पार्टीभित्र बहस भएपछि मात्रै मैले तपाईँलाई यसको निर्णय जवाफ दिन सक्छु। तर राष्ट्रको हितमा हुने मुद्दाहरू रहन्छन् उहाँहरूले लिने भने त्यसमा हाम्रा पनि अब सशर्त पनि हुनसक्छ, निशर्त पनि हाम्रा चाहिँ अब सहयोग दिने हामी तयार नै हुन्छौँ।
अब संसदमा चाहिँ तपाईँहरूको को बढी मित्रु, को बढी दुश्मन?
कोही पनि हुँदैन त्यस्तो। हेर्नुहोस्, पहिलाको जस्तो सदन हुन्छ जस्तो लाग्दैन मलाई होइन। जुन किसिमको व्यक्तित्वहरू आउनु भएको छ अलिकति मलाई लाग्छ सदनले त्यो गम्भीरता प्राप्त गर्छ जस्तो पनि लाग्छ। मित्र शत्रु हुँदैन, त्यहाँभित्र पुगेपछि राष्ट्रको हामी सेवकहरू हो र राष्ट्रको हितको मुद्दामा हामी एकजुट भएर उभिनुपर्छ।
तपाईँको पार्टीको जुन सचेतक हुनुहुन्थ्यो यहाँभन्दा पहिले, अहिले प्रवक्ता हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो राजतन्त्र ल्याउने अथवा हिन्दू राष्ट्रका कुराहरूलाई जोड दिएर अगाडि बढ्छ भने हामी समर्थन गर्छौँ, दुई तिहाई पुर्याउन सहयोग गर्छौँ भन्नुभएको थियो। तर यहाँभन्दा तपाईँको अगाडि तपाईँको पार्टी अन्य कम्युनिस्टहरूसँगै मिलेर सरकारमा गएको पनि देखियो। त्यति बेला त त्यही मुद्दा लिएर जानुभएको थियो, कम्युनिस्टहरूलाई पनि राजतन्त्र फर्काउनुपर्छ है भनेर नै एकता भएको थियो कि के थियो?
यस्तो हो, त्यो बेलाको मुद्दाहरू तपाईँहरूले पनि अध्ययन गरिसकेको विषय हो। त्यो पुरानो विषयलाई भन्दा पनि म अहिले तपाईँलाई म एउटा व्यक्तिको रूपमा मैले तपाईँलाई यो हामी समर्थन गर्छौँ वा गर्दैनौँ भनेर भन्न सक्ने ठाउँमा म छुइनँ। मैले अघि पनि भने राष्ट्रको हितमा हुने देखियो र हाम्रो समर्थनले त्यसलाई चाहिँ थप टेवा पुर्याउँछ भने आन्तरिक रूपमा पार्टीमा छलफल भएर कुन मुद्दा कुन एजेन्डा लिएर जाने भन्ने कुरा चाहिँ वा शर्तसहित पनि हुनसक्छ, निशर्त पनि हुनसक्छ नि त्यो त।
एउटा मात्र प्रश्न गरेँ, यो अरू अरू पार्टीहरूमा जो नेतृत्वहरू नै प्रतिनिधि सभाबाट हारेका छन् उनीहरूको नेतृत्व परिवर्तन हुनुपर्छ, अब हामीलाई त्यो चाहिँदैन अथवा कसैले त राजीनामा दिने भन्ने कुरा पनि आइसक्यो।
त्यसले गर्दाखेरि
तपाईँको पार्टीको नेतृत्वले चाहिँ के गर्नुहुन्छ? पार्टीमै बस्नुहुन्छ कि राजीनामा दिनुहुन्छ?
होइन, पार्टीले अब समीक्षा बैठकहरू राख्दैछ, केन्द्रीय समितिको बैठक राख्छ, त्यसपछि त्यो बैठकले निर्णय गर्ने कुरा हो। यो व्यक्तिले निर्णय गर्ने कुरा होइन।
तपाईँको आफ्नो भनाइ चाहिँ के हो?
मैले कसैलाई, मैले मेरो पार्टीको अध्यक्षलाई राजीनामा दिनुहोस् नदिनुहोस् भन्ने भन्दा पनि पार्टी सिस्टममा हामीले केन्द्रीय समितिले जे निर्णय गर्छ त्यसको लागि प्रतीक्षा गर्नुपर्छ।
मैले यसमा थपेँ, तपाईँहरूले पटक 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 के भन्नुभयो भने अवस्था बदल्न चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ, तर यही व्यवस्थामा चाहिँ दुई तिहाई नजिकको सरकार आइसक्यो, के भन्नुहुन्छ यसमा?
हजुर हजुर हजुर। अब यस्तो हो, हामी त त्यो आवाज निरन्तर नै गरिराख्छौँ होइन। यो व्यवस्था, यो संविधानमा समस्या छ, यसलाई परिमार्जन गरेर लिएर जानु भन्ने कुरामा म अहिले पनि अडिग छु। जनताले दिएको अभिमत हो, पूर्ण रूपमा जिम्मेवार भएर राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दल राप्रपा, एमाले, काङ्ग्रेसले यो मत जुन परिस्थितिमा यो चुनाव भयो त्यसको गम्भीरतालाई बुझेर हामीले एकजुट भएर अगाडि बस्नु।
मैले इतिहास पनि एकपटक स्मरण गराउन चाहन्छु। बहुदलीय व्यवस्था आइसकेपछि नै 2048 सालमा कङ्ग्रेसले भारी मतका साथ बहुमत प्राप्त गरेका थियो। कङ्ग्रेसको एकल सरकार बन्ने स्थिति थियो। त्यो सरकार पनि पार्टीभित्रको आन्तरिक द्वन्द्व विवादका कारणले 3 वर्षभन्दा टिक्न सकेन। र त्यसपछि मैले 2064 सालमा स्मरण गराउन चाहन्छु। आज त्यहाँ यसो प्रमाणपत्र लिइरहँदा मलाई 2064 सालको पनि थोरै याद आयो। 2064 सालमा एउटा माओवादी युद्धबाट शान्तिपूर्ण उसमा आएर पहिलो चुनावमा भाग लिएको थियो, पहिलो चुनाव संविधान सभामा। त्यतिखेर नेकपा माओवादी पार्टी पहिलो पार्टी भएको थियो। यस्तै गरेर नयाँ नयाँ साथीहरूले प्रमाणपत्र लिइरहनु भएको थियो। आज त्यो झल्को मलाई आयो है। अनि त्यो त्यो पनि हामीले भोगेर आयौँ, कहाँसम्म पुग्यो, के भयो। त्यतिखेर पनि नारा के थियो भन्दा अरूलाई हेऱ्यो पटक पटक, एकपटक हेर हामीलाई भन्ने थियो नि, हामीलाई हेऱ्यो एकपटक भन्ने थियो। एकपटकको नाराले त्यो ठाउँमा पुर्यायो, त्यत्रो युद्धबाट आएको केही गर्ला भनेर जनताले दिए। अनि त्यहाँ पनि त्यति धेरै उत्साहित हुने खालको वातावरण बनेन। तपाईँलाई मैले त्यसपछि 74मा लग्छु। 74मा हाम्रो पार्टी त्यही खालको पोजिसनमै थियो, झन्डै 2/3 नजिक हामी थियौँ। हामी पनि आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सकेनौँ। अब भएको पार्टी एकता टुट्यो, त्यसमाथि फेरि पूर्व एमाले भने पार्टी पनि फुट्यो र हामी छिटो 3 वर्षपछि सरकारबाट मुक्त हुने खालको स्थिति बन्यो र हामीले जे सोचेका थियौँ राजनीतिक स्थायित्व त्यो बेला नै कायम हुन सकेन। त्यसैले आज फेरि यो 82 सालमा आएर निर्वाचनले नयाँ शक्ति, पुराना शक्तिहरूको विकल्प भनेर विकल्प शक्तिको रूपमा नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्ड बहुमतकै 2/3 नै आज जनताले दिएका छन्। 2 सिटले मात्रै 2/3 पुगेको छैन। यसप्रतिका अपेक्षा पनि जनताका छन्। अब विगतमा पनि अपेक्षा थिए, गर्ने जमर्को पनि गरे, कसैले पनि गर्न नचाहेर नभएको त होइन नि, गर्न चाहँदा चाहँदै भएनन्। अब यसपटक पनि के हुन्छ भोलिका कुरा हेर्न बाँकी छ। म धेरै टिप्पणी गर्दिनँ। आज जनताको जे अभूतपूर्व समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ त्यो समर्थन नगुमाओस्, हैन। जनतालाई दिएका जे वचनहरू छन् ती वचनहरू पुरा गर्न सकोस्, सरकार सफल होस्, राजनीतिक स्थायित्व कायम होस्, मैले शुभकामना दिन्छु। तर इतिहासले हामीलाई धेरै उत्साहित बनाइराखेका छैन। अब उहाँहरूले पनि आफ्नो आन्तरिक द्वन्द्वलाई कति म्यानेज गर्न सक्नुहुन्छ, देश यही हो, साधन स्रोत यही हो, अपेक्षा हाई छ है। जनताले के भन्दा नेपालको यस्तो छिटो किन हुन्छ भन्दा छिटो अपेक्षा कि परिणाम छिटो खोज्छ कि हाम्रो नेपाली समाजले। नभएको त होइन, विगत र आज त हामी त अगाडि बढ्दै थियौँ, तर यतिले चित्त बुझाएन नि त, धेरै खोज्यो। अब त्यो जे खालको अपेक्षा हाई छ त्यो अपेक्षा हाईलाई पुरा गर्न यो सरकारले सक्छै सक्दैन, क्वेसन त छ। तर हामीले कामना के गरौँ भने तपाईँ हामी सबैले सफल होस् भन्ने कामना गरौँ।
अब संसदमा तपाईँहरूको भूमिका चाहिँ के रहन्छ?
हाम्रो भूमिका सकारात्मक हुन्छ, हाम्रो सरकारलाई पनि सकारात्मक हुन्छ, संसदमा पनि हामी सकारात्मक भूमिका खेल्छौँ। किनकि हामीलाई देश र जनताभन्दा ठुलो कुरा केही पनि छैन। हामी स्वयंसेवी हिसाबले देश र जनताको निम्ति लामो समयसम्म लामो सङ्घर्ष गरेर आएका मान्छे हौँ। हाम्रो दृढता के हो भन्दा जनसेवा हो, हाम्रो दृढता के हो भन्दा राष्ट्र सेवा हो। त्यसैले राष्ट्र र जनताको पक्षमा हुने काममा हाम्रो कुनै बाधा अवरोध हुँदैन। हामी बारात उठेर त्यो कुरालाई सहयोग गर्छौँ। जहाँ जनता र राष्ट्रका हितमा हुने कामहरू आउँछन् त्यो बेला सिट सानो भए पनि हाम्रो स्वर सानो हुँदैन। हामीले कदापि जनता र राष्ट्रको हितमा हुने कामलाई अगाडि बढ्न दिँदैनौँ। कुरा यही हो।
यसरी खुला हृदय देखाएर अर्को व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको पक्कै पनि प्रस्ताव गरेको थिएन, होइन? त्यही अनुरूप हामीले देखिसकेका छौँ भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू पूर्व काठमाडौँका मेयर पनि हुनुहुन्छ र मेयर हुँदाखेरि मेयरको कति अधिकार हुन्छ भन्ने कुरा यो देशभरि चिनाउनमा सफल हुनुभएको नेता नै हाम्रा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ र उहाँले काठमाडौँमा गरेका जति पनि यो विकासका कुराहरू र अन्तर्राष्ट्रिय स्तरमा नै नेपालमा चिनाउनु भएको नेपालको संस्कृति, नेपालका जति पनि मठ मन्दिरहरूलाई उहाँले कसरी सुन्दर बनाएर विश्वमा चिनाउनु भयो नेपालका जति पनि संस्कारहरूलाई छ, त्यो हिसाबले हामी एकदम विश्वस्त छौँ। हाम्रा भावी प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले पक्कै पनि यो देशको समृद्धिको लागि जनतालाई निराश गराउनु हुँदैन भन्ने।
हस्, thank you.